बाबाको फोटो खिच्देऊ ल।
धन्यवाद रमेश सराङकोटी सर।
फोटो, म भिडियो खिच्दैछु।
बडो खुसी लागिरहेछ आज।
तिमीले फोटो, म भिडियो।
हाम्रो यो बेलायतमा नेपालीहरूको इतिहास, 200 वर्षको इतिहास जहिले पनि बहादुर बनेरै बित्यो। आज यो स्टेजमा बोल्दै गरेको वक्ताहरू र प्रेजेन्टेसन हेर्दा बुद्धिमानहरूको अर्थात् बुद्धिमानको सल्लाह लिने बेलायत पनि हुने अवस्था आएको देखेँ। मैले पोहोर पनि भनेको थिएँ, म सम्बोधनतिर लागिनँ
लाइटले राम्रो आउँदैन, उता कुनाबाट खिच्छ कि राम्रो।
र अलिकति समय पनि लिन्छु होला, किनभने पोहोर 30 जनाले बोलेको थिए, यसपालि 3 जना मात्रै भएको हुनाले थोरै समय लिन्छु। म ओखलढुङ्गाबाट आएँ। रुम्जाटार मेरो नजिकैको गाउँ। रुम्जाटारमा स्वर्गीय राजा वीरेन्द्रको धाई आमाको घर। राजा वीरेन्द्र बेला बेलामा यतिसम्म कि कहिलेकाहीँ दसैँको टिकामा पनि आफ्नो धाई आमाको टिका लाउन पुग्नुहुन्थ्यो। त्यतिखेर रुम्जाटारका गुरुङ सेनियाहरू राजालाई हेर्नको लागि, किन हेलिकप्टर धेरै कम जान्थ्यो त्यो बेला, हेलिकप्टर हेर्नको लागि दौडादौड राजा आउने चाहिँ पुगे। पुग्दै गर्दा एकजना गुरुङ सेनी आमाले भन्नुभएछ, राजा राजा भन्थ्यो, कस्तो न हुन्छ भनेको हाम्रो नानीको बाउ जस्तै हुने रहेछ भनेर भन्नुभएको थियो। किन पनि मैले यसमा भने हाम्रा नेपाली फाइनेन्सियल एडभाइजरहरू, नेपाली कानुनविदहरू र कुनै पनि क्षेत्रमा भएका नेपाली व्यवसायहरूलाई हामी नेपालीहरूले हेर्ने आँखाहरू त्यस्तै हुन्छ। नेपालीमा नेपालीले कम विश्वास गरेको देखिन्छ, गोरो छालालाई हामी अलिक बढी विश्वास गर्छौँ। त्यो गोरो छाला चाहे क्लिनर नै किन नहोस्, हाम्रो वर्ड बेला बेला सर र म्याडमतिर जान्छ, तर हाम्रा नेपाली विद्वानै किन नहोस्, हामी दाइ र भाइ दिदीबहिनीतिर जान्छौँ र हामी अलिक कम औकातमा गर्छौँ। त्यही भएर मैले राजा वीरेन्द्रको त्यो कहानी यहाँ ल्याउन खोजेको हो। यहाँलाई म भन्न चाहन्छु, मैले नेपाल प्रहरीमा अघि हाम्रो सराङकोटी सरले भन्नुभएको थियो, नेपाल प्रहरीमा काम गर्दा युएन मिसनमा पनि काम गर्ने अवसर पाएँ। मिसनमा काम गर्दै जाँदा हामी नेपालीलाई चाहे त्यो सेनाबाट गएका होस् या प्रहरीबाट गएका होस्, गोराहरूले असाध्यै मन पराउने। अनि मैले एकजना मभन्दा सिनियर अफसरलाई भनेको थिएँ, हामीलाई साँच्चै मन पराउँछ है गोराहरूले, किनकि हामी अनुशासित छौँ, हामी काममा एकदम लगाव छौँ, त्यो भएर अघि भन्दा उहाँले भन्नुहुन्थ्यो, तपाईँलाई थाहा रहन्छ, हामीलाई हाम्रो भाषाको कारणले उनीहरूले मन पराएको हो, अनि भाषा त हाम्रो कमजोर छ नि, हो त्यही भएर हो। त्यो गोराहरूले अर्को गोरा अथवा कसैलाई मेरो ड्युटी आज अलि एक्स्ट्रा गर्दैन, म आज मेरो काम छ भन्यो भने उनीहरूले त अङ्ग्रेजीमा मजाले मेरो काम 8 घन्टाको सक्यो म जान्छु भनेर भन्छ। हामी नेपालीलाई त्यही कुरा भन्नु अप्ठ्यारो हुन्छ अरे, अनि हामी यस सर भन्छौँ अरे के, हामी यस सर भन्ने भएकोले गर्दाखेरि हामीलाई गोराहरूले मन पराउँछ भन्थ्यो। भाषाको कारणले पनि हामीले व्यवसायहरूबाट लिने सल्लाह लिन सकेका छैनौँ, चाहे फाइनेन्सियल होस्, चाहे कानुनी होस् या कुनै रूपमा नि। तर चाहे त्यहाँ मिनदर लामी होस् या रमेश सराङकेटी होस् या किशोर राणा होस् या रबिन श्रेष्ठ फाइनेन्सियल रूपमा या कानुन व्यावसायिक रूपमा त्यहाँ उत्तरमान तिगला होस् या देवेन्द्र श्रेष्ठ, राजु थापा लगायत कुनै पनि व्यक्ति होस् या हामीले अर्को एकाउन्टेन्सी क्षेत्रमा हामीले सबैनाथ प्याकुरेललाई भेट्यौँ भने पनि हामी हाम्रै भाषामा हामी भाइ भन्दै दाइ भन्दै अथवा कुनै पनि नातामा हाम्रो भाषामा कुरा गर्न सक्छौँ। त्यसको फाइदा हामीले लिने कि नलिने, त्यसैले गर्दा पनि भाषिक कारणले पनि हामीसँग भएको हाम्रा नेपाली व्यवसायीहरूको यो हामीलाई अवसर हो, सुअवसर हो, यसलाई हामीले सदुपयोग गर्न भन्न चाहन्छु। र अर्को कुरा के हुन्छ भने, भन्न हुन्छ हुँदैन यहाँ, तर म भन्छु, हामी आफ्नै मान्छे भएको नाताले मिल्ने या नमिल्ने, मिलाउन या नमिल्ने, हामी त अहिले नेपालीहरू मिलाउनु न मिलाउनु भन्ने खालको परम्पराबाट आएका हौँ। म नेपाल प्रहरीमा जागिर गर्न भर्खरै सुरु गरेको थिएँ 25 वर्ष अगाडि। म पूर्व क्षेत्रको एउटा बटालियनमा, नेपाल प्रहरीको बटालियनमा थिएँ। संजोगले म भर्ना छनौट समितिमा 2 जना इन्सपेक्टर हुन्थ्यो, म पनि एउटा परेँ। संजोगले त्यो बेलामा तत्कालीन सरकारका वरिष्ठ मन्त्री बलबहादुर राई हुनुहुन्थ्यो, असाध्यै सोझो मन्त्री। मेरो गाउँले पनि मलाई असाध्यै माया गर्ने, उहाँले मलाई फोन गरेर एउटा राई केटो छ पुलिसमा जागिर खान्छु भन्छ, त आफै छनौटमा छ, गर्दैन है भन्नुभयो। मैले हुन्छ पठाइदिनु भने, त्यो सयौँको सङ्ख्या गर्नु पनि एउटा गर्नु ठुलो कुरो थिएन भने।
आयो, मलाई भेट्यो, ठिक छ। पछि जब त्यो छनौट सुरु हुँदै गरेको थियो, दुईजना इन्सपेक्टर दुईटा लाइनमा हामी चेक गर्दै बस्नु भने त्यसले त्यो एकछिनपछि एउटा राई केटो मेरो अगाडि आएर उभिएर, सर सर मलाई त फेल गरिदियो भन्दै आयो। त्यत्रो सयौँको भिडमा सयौँ फेल भएको छ, आयो छातीमा यसो हेरेको 47 किलो लेखा रहेछ, हुनुपर्ने 50 किलो, 3 किलो कम भए चाहिँ त्यसलाई फेल गर्दै त्यो चुप्प लाएर बसेको भए हुने। त्यहाँ सबैको अगाडि सार्वजनिक रूपमा भने त मैले केही गर्नु सक्ने भएन, सबैले हेरिरहेको छ, अरू पनि फेल भएको छ। मैले के चुप लाएर बस भनेपछि उसले मलाई मन्त्रीज्यूले पठाएको भनिहाल्यो। अब झन् आपत पऱ्यो, मैले पनि इज्जत राख्नुको लागि मन्त्रीले भन्दै हुन्छ भनेर पठाएँ, उता बस्दै गर भनेपछि उसले बुझ्नु पनि बुझेन। पछि त्यो हरायो। 2 दिनपछि मेरो बुवाको फोन आयो, बाबु तेरो लागि त बलबहादुर राईले धेरै गरेको थियो, तैँले त्यति नै गरिदिने छ कि भन्नुभयो। ऊ त बलबहादुर राईको पुगिसकेको छ, सोझो मान्छे बुवालाई गुनासो गर्नुभएछ। पछि मैले पठाइदिनु भने 3 किलो नपुगेको राईको छोरो खाँदै जाँदा बढ्ला नि त भनेर मिलाइएको थियो र 50 किलो बनाएर अहिले त्यो सही छ र नेपाल पुलिसको सर्वोत्कृष्ट अनुसन्धान अधिकृत भएर काठमाडौँमा अस्ति त्यसले पुरस्कार पनि पाएछ। मैले भन्नु खोजेको कि हाम्रा मोर्गेज एडभाइजरहरूले, हाम्रो कानुन अधिकारी कमसेकम मिलाउन सक्ने ठाउँमा मिलाइदिन्छ क्या। त्यसैले पनि हाम्रा मान्छेहरूलाई, राम्रा मान्छेहरूलाई अवसर दिनुपर्छ भन्न चाहन्छु। अर्को कुरा के छ भने यो ए स्टार फाइनेन्सियल सोल्युसन आफ्नो लागि मात्रै होइन, अरूलाई पनि अवसर दिनु। अघि भन्नुभयो रमेश सडाङकुटी सरले पनि भन्नुभयो, मिन्दर लामी सरले पनि भन्नुभयो, अरूलाई अवसर दिने कुरा, अरूलाई प्रमोट गर्ने कुरा गर्नुभयो। यो फाइनेन्सियल सोल्युसनले चाहिँ अरूलाई पनि अवसर दिइरहेको देखिन्छ। त्यसले गर्दा हामीले यो अवसरहरू किन नचुक्ने। र विशेष गरी म यहाँ सम्झिन चाहन्छु मिन्दर लामी, जो न्यू लिफबाट भर्खरै केही समय जहाँ 300 जना एडभाइजरहरू चाहिँ संलग्न छन्, ब्रिटिसहरू अन्य देशका पनि, त्यसमा